नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई सरकारले बर्खास्त गरेको विरुद्धमा नेकपा एकीकृत समाजवादी निकट विद्यार्थी संगठन अनेरास्ववियुले प्रदर्शन गरेको छ। कार्यकारी निर्देशक घिसिङ हटाइएको विरोधमा एकीकृत समाजवादी निकट युवा संघ अनेरास्ववियु लगायत जनसंगठनका नेताहरूले मंगलबार काठमाडौँको विश्व भाषा क्याम्पस अगाडिबाट विरोध प्रदर्शन सुरु गरेका हुन्। प्रदर्शनको क्रममा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको पुतला दहन गर्दै सरकार विरुद्ध नाराबाजी समेत गरेका छन्। घिसिङलाई हटाएकोमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र प्रतिपक्षी राष्ट्रिय स्वतन्त्र पार्टीले विरोध गरेका छन्। सत्तारूढ दलभित्रै पनि घिसिङलाई हटाइएकोमा चर्को असन्तुष्टि छ। नेपाली कंग्रेसका महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले पनि सार्वजनिक रूपमै सरकारको आलोचना गरेका छन्। मन्त्री परिषदको सोमबार साँझ बसेको बैठकले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक घिसिङलाई हटाएर हितेन्द्र देव शाक्यलाई नियुक्त गरेको थियो। यसको अहिले चौतर्फी रूपमा विरोध भइरहेको छ। घिसिङलाई हटाइएको विरोधमा माओवादी केन्द्र निकट विद्यार्थी तथा अन्य संगठनहरूले पनि विरोधको तयारी गरिरहेका छन्। यता ओली सरकारले बिना कारण कुलमानलाई बर्खास्त गरेपछि नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङले अब कसरी अगाडि बढ्ने भन्ने बारे विज्ञहरूसँग अनौपचारिक रूपमा छलफल थालेका छन्। स्रोतका अनुसार कुलमानले दुईवटा विकल्पमा छलफल थालेका छन्। सरकारले आफूलाई हटाउने निर्णय गरेकोमा न्याय माग्न अदालत जाने विषयमा पनि उनले कानुनविदहरूसँग छलफल थालेका हुन्। दोस्रो विकल्पका रूपमा पत्रकार सम्मेलन गरेर विद्युतको महसुल नतिर्नेहरूको नाम सार्वजनिक गर्ने र अदालत नगई भविष्यमा राजनीतिमा जाने कि भन्ने बारे पनि घिसिङले आन्तरिक रूपमा छलफल गरिरहेको बताइएको छ।